आजको राशिफल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असार महिनाको 19 गते आज आइतबार, इस्वी सन् 2016 जुलाई महिनाको 3 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, तछलाग आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। साँझ 6 बजेर 35 मिनटसम्म उपरान्त औँसी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ मृगशिरा, बेलुका 8 बजेर 31 मिनटसम्म उपरान्त आद्रा रहनेछ। योगमा रहेको छ वृद्धि, रात्रिको 12 बजेर 21 मिनटसम्म उपरान्त ध्रुव रहनेछ। करणमा रहेको छ भद्रा, प्रातः 7 बजेर 33 मिनटसम्म उपरान्त शकुनी रहेको छ साँझ 6 बजेर 35 मिनटसम्म, त्यसपछि चतुष्पद रहनेछ। आनन्दादिमा सौम्य योग रहेको छ। चन्द्रमाको उपस्थिति बिहान 9 बजेर 5 मिनटसम्म वृष राशिमा उपरान्त मिथुन राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 14 मिनटमा तथा सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 34 घडी 29 पलाको रहनेछ। आज दिलाचन्य पूजा परेको छ। आजको राहुकाल समय अपराह्न 5 बजेर 18 मिनटदेखि साँझ 7 बजेर 1 मिनटसम्म रहनेछ। दर्शक महानुभावहरू, विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। साँझ 6 बजेर 35 मिनटसम्म रहने तिथि चतुर्दशी र उपरान्त आरम्भ हुने औँसी यी दुवै कमजोर देखिएको तथा नक्षत्रमा दिनभर रहने मृगशिरा भने शुभ भएकोले आजको दिन बार र तिथि त्यति अनुकूल नदेखिए पनि नक्षत्र भने अनुकूल भएकोले नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि चन्द्र राशि अनुकूल रहेको देखिन्छ भने नक्षत्र मृगशिरा पनि अत्यन्त शुभ र फलदायी रहेको पाइन्छ। तर बार आइतबार भने सामान्य हो। बिहान 9 बजेर 5 मिनटसम्म चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशातर्फ जाँदा फाइदा हुनेछ भने उपरान्तको समयमा चन्द्रमा मिथुन राशिमा प्रवेश गर्ने हुँदा दिनभरको समयमा पश्चिम र दक्षिण दिशातर्फ जाँदा लाभ मिल्ने देखिन्छ। नक्षत्रमा मृगशिरा अत्यन्त शुभ र सबै कार्यका लागि उपयुक्त भएको हुँदा आजको दिन जुनसुकै दिशाको यात्रा गर्दा फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन व्यापार व्यवसाय तथा अन्य कामका लागि समय अनुकूल बनेको देखिन्छ। काम धन्दा नोकरीबाट आर्थिक पक्ष समुन्नत बन्नेछ। गरिएका कामबाट राम्रो प्रतिफल हात लागि हुनेछ। प्रतिपक्षीहरू स्वत हट्नेछन् भने बिना प्रतिस्पर्धा लाभ हुने समय छ। सामाजिक मान प्रतिष्ठा वृद्धि हुनका साथै पत्नीसँगको सम्बन्ध सुमधुर बन्नेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल र मनोरञ्जनपूर्ण बने तापनि मनमा धैर्य नराख्नाले काम बिग्रन सक्छ। बोल्नमा संयम नराख्नाले आफ्नो कमजोरीमाथि अरूले टिप्पणी गर्न सक्छन्। अध्ययनमा पनि पछि परिने देखिन्छ। आफूभन्दा ठूला बडाले दिएको सुझावलाई शिरोधार्य गर्नुहोला। सहयोगीहरूले काममा मद्दत गर्नेछन्। सेवाजन्य काममा धन एवं समय खर्च हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल बने तापनि खर्चको मात्रा भने बढ्ने देखिन्छ। खानपानमा सावधानी नअपनाउनाले पेट सम्बन्धी समस्याले सताउनेछ। आवश्यक काममा दाजुभाइबाट सहयोग नमिल्नाले मन खिन्न बन्नेछ। पत्नीसँग वैचारिक मतभेद बढ्ने देखिन्छ। पढाइमा पनि धेरै मिहिनेत गर्नु पर्ला। मनमा साहस र हिम्मतका कमीका कारण अघि बढ्न नसकिएला।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन शारीरिक आलस्यताका कारण काममा बाधा पुग्नेछ। विभिन्न उल्झनका कारण मनमा तनाव बढ्ने देखिन्छ। समयमा होस नपुर्याउनाले खर्चको मात्रा बढ्नेछ। धेरै मिहिनेत र प्रयासका बावजुद दिनभर भागदौडमा व्यस्त रहनु पर्ला, तर पनि काम बन्ने तथा फाइदा भने न्यून मिल्नेछ। लेनदेनमा विवाद तथा परिवारजनसँग मतभेद बढ्नाले टाढिनु पर्ला।
सिंह राशि।
सिंह राशिलाई आजको दिन बिहानी पखको समय अलि प्रतिकूल देखिए तापनि दिनभरका कार्ययोजना भने गोप्य नै राख्नुहोला। विभिन्न अवसरले पछ्याउनाले काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ। प्रयास र मेहनत गरेर कामबाट विशेष फाइदा मिल्नेछ। व्यापार व्यवसायको स्थिति पनि उत्तम रहनेछ। नवीनतम ज्ञानको प्राप्ति तथा पढाइमा राम्रो प्रगति हुनेछ। परिस्थितिले सक्रिय बनाउनाले श्रमको राम्रो मूल्याङ्कन हुनका साथै सोचेभन्दा धेरै नै फाइदा हुने देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन आफ्नो मिहिनेतले सम्मान प्रतिष्ठा दिलाउनेछ। मनोरञ्जन तथा संगीत साहित्यको क्षेत्रमा रुचि जाग्नेछ। नोकरी तथा व्यवसाय गर्नेहरूलाई पनि विशेष फाइदा हुने देखिन्छ। नयाँ कामको प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ने देखिन्छ। स्वस्थताको अनुभूतिले धेरै कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन विश्वास र आशा देखाउनेहरूले झुक्याउन सक्छन्, सचेत रहनुहोला। अनावश्यक काममा समय व्यतीत गर्नुपर्दा आफूलाई हानि पुग्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मन अशान्त रहनेछ। आजको दिन मनमा धैर्य राखेर सेवाजनित काम गर्नाले राम्रो हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन बिहानी पखको समय अनुकूल देखिए तापनि दिनभरको समय अलि प्रतिकूल देखिएको छ। स्वास्थ्यगत समस्याले सताउनाले सुरुवात गरेको काम पूरा नहुन सक्छ। झुक्याउने तथा फसाउनेहरूको सक्रियता बढ्नाले आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला। यात्रा गर्दा र सवारी साधन चलाउँदा होसियार रहनुहोला। विवादमा पर्ने तथा धनमाल हराउने सम्भावना रहेको देखिन्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन नोकरी तथा व्यवसाय गर्नेहरूका लागि समय अनुकूल बनेको देखिन्छ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। सम्मान सत्कारका साथ उत्तम भोजनको प्राप्ति हुनेछ। भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुने योग रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल हुन सक्छ। आय स्रोत बढाउने काम सुरु गर्न सकिनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन सुरुवात गरेको काम पूर्ण रूपले सम्पादन हुनेछन् भने लामो समयदेखि रहेका अधुरा कार्यहरू आज सम्पन्न हुनेछन्। विरोधी तथा प्रतिपक्षीहरू स्वतः हट्नाले काममा विजयको अनुभव हुनेछ। प्रतिस्पर्धामा पनि सफल भइने देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ राम्रो हुनेछ। विघ्न बाधालाई हटाउँदै कामलाई अघि बढाउन सफल भइनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन दुखद समाचार सुन्नाले मनमा शोक बढ्नेछ। अध्ययनमा मिहिनेत गर्न सके प्रगति हुने देखिन्छ। धैर्यले काम लिन सके फाइदा हुनेछ। सम्मानित काम गर्ने अवसर आउन सक्छ। सन्तान पक्षले सुख दिनेछन्। मिहिनेत गर्न सके काम धन्दामा सफलता मिल्नेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन पार्टनरसिप कामबाट फाइदा नहुन सक्छ। समय अलि प्रतिकूल रहेको देखिन्छ। बुद्धि विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। महत्त्वपूर्ण योजनाहरू गोप्य राख्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ उठाउन नसकिएला। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।